सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर। गरौँ प्रदेश सभा सम्बन्धी प्रसङ्गबाट। प्रदेश 2 सरकारले आगामी आर्थिक वर्षको लागि पेश गरेको नीति तथा कार्यक्रममा सत्तापक्षकै सांसदले संशोधन प्रस्ताव दर्ता गराएका छन्। जेठ 19 गतेमा सरकारले पेश गरेको नीति तथा कार्यक्रममा सत्ता गठबन्धनका राष्ट्रिय जनता पार्टी नेपालका प्रदेशसभा सदस्य मनिष सुमनले संशोधन हालेका हुन्। राजपा प्रदेशसभा सदस्य सुमनले बुधबार नीति तथा कार्यक्रममाथि 3वटा संशोधन दर्ता गराएको जानकारी दिएका छन्। सरकारले नीति तथा कार्यक्रम ल्याएकै दिन सुमनले केही बुँदामाथि आपत्ति जनाएका थिए। सरकारको नीति तथा कार्यक्रम हालै भएको नरबलिबारे मौन रहेको भन्दै उहाँले थप गर्न संशोधन हालेका हुन्। धनुषाको ढल्केबर शक्तिशाली बन्न एक झाँकीले 2.5 वर्षीय बालकको हत्या गरेको घटनाबारे नीति तथा कार्यक्रममा केही नबोलेको संशोधन हालेको उहाँले बताउनुभयो। त्यसैगरी धार्मिक सहिष्णुताबारे नीति तथा कार्यक्रमले प्रष्ट धारणा व्यक्त गर्न नसकेको भन्दै प्रदेशसभा सदस्य सुमनले अर्को संशोधन प्रस्ताव हालेका छन्। पर्यटकीय क्षेत्र घोषणा गर्दा नीति तथा कार्यक्रममा हिन्दू पर्यटकीय क्षेत्रलाई मात्र प्रश्रय दिएको छ, सुमनले भन्नुभयो। धर्मनिरपेक्ष मुलुकका सबैले स्थान पाउनुपर्ने यस बुँदामा संशोधन दर्ता गराएको छ। महिला र बालबालिकाको सुरक्षाप्रति समेत नीति तथा कार्यक्रम मौन रहेको भन्दै यो विषय समावेश गर्न उहाँले तेस्रो संशोधन हालेका छन्। त्यसैगरी राजपा नेपालकै सांसद विक्की यादवले समेत संशोधन प्रस्ताव दर्ता गराएका छन्। कृषि लगायत विभिन्न पक्षलाई समेटेर संशोधन प्रस्ताव दर्ता गराएका हुन्। यसैगरी प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले नीति तथा कार्यक्रममा 6वटा संशोधन दर्ता गराएको छ। नेपाली काङ्ग्रेसका तर्फबाट प्रदेशसभा सदस्य शिवचन्द्र चौधरीले नीति तथा कार्यक्रममाथि संशोधन प्रस्ताव हालेका हुन्। काङ्ग्रेस प्रदेशसभा सदस्य चौधरीले नीति तथा कार्यक्रमको दफा 28, 31, 70, 127, 135 र हिन्दी भाषालाई सम्पर्क बनाउन सम्बन्धी प्रस्ताव संशोधन हालेको जानकारी दिनुभयो। नीति तथा कार्यक्रमको दफा 28मा मधेस आन्दोलन शहीद स्तम्भ तथा पार्क निर्माणलाई निरन्तरता दिइने भनिएको छ। चौधरीले यस बुँदामा शहीद स्तम्भ र पार्क निर्माण गर्ने स्थान किटान गर्नुपर्ने भन्दै संशोधन हालेका छन्। यसअघि वीरगञ्ज स्थित बीपी उद्यान निर्माणको लागि छुट्याइएको जग्गामा प्रदेश सरकारले मधेसी शहीद उद्यान निर्माण गर्ने शिलान्यास गरेपछि काङ्ग्रेसले विरोध गर्दै सदन अवरुद्ध गरेको थियो। काङ्ग्रेसको विरोधपछि सरकारले सहमति अनुसार अघि बढ्ने बताएको थियो। यसैगरी नीति तथा कार्यक्रमको बुँदा नम्बर 31मा देश विदेशमा अध्ययनरत गरेको सृजनशील युवा विशेषज्ञको एउटा अवैतनिक युवा सल्लाहकार परिषद गठन गर्ने, जसले प्रदेश सरकारलाई समय समयमा विविध सल्लाह दिने भनिएको छ। तर काङ्ग्रेसले अवैतनिक सल्लाहकार परिषदको नाउँ सरकारले कार्यकर्ता भर्ती केन्द्र बनाउन खोजेको भन्दै शिक्षित युवालाई पारिश्रमिक दिएर रोजगार दिनुपर्ने भन्दै संशोधन दर्ता गराएको छ। दफा 70मा वीरगञ्जमा प्रविधि विश्वविद्यालय स्थापना गर्ने प्रस्ताव गरेको छ। काङ्ग्रेसले भने प्रविधिको छुट्टै विश्वविद्यालय राख्दा अन्य विश्वविद्यालयहरू के हुने भन्दै प्रदेशभित्र रहेका विश्वविद्यालयको शाखाको रूपमा वीरगञ्जमै प्रविधि कलेज सञ्चालन गर्न सकिने संशोधन हालेको छ। दफा 127मा प्रादेशिक परिवहन सेवा सञ्चालन गर्न ल्याएको प्रस्ताव अस्पष्ट नरहेको भन्दै यसबारे सरकारको मनसाय प्रष्ट पार्न काङ्ग्रेसले संशोधन दर्ता गराएको प्रदेशसभा सदस्य चौधरीले बताउनुभयो। त्यसैगरी दफा 135मा जनता आवास कार्यक्रम सम्बन्धी प्रस्ताव उल्लेख छ। काङ्ग्रेसले पूर्व सहमति अनुसार आवास कार्यक्रम निर्वाचन क्षेत्र अनुसार सञ्चालन हुने भनी नीति तथा कार्यक्रम किटान गर्न संशोधन दर्ता गराएको छ। यसैगरी काङ्ग्रेसले हिन्दीलाई सम्पर्क भाषाको मान्यता दिने कुरा सरकारले भाषिक विवाद खडा गर्न खोजेको आरोप लगाएको छ।
मधेसका जनता विगतदेखि हिन्दीमा कुराकानी गर्दै आइरहेको भन्दै यसलाई मान्यता दिनुपर्ने आवश्यकता नरहेको र सरकारले भाषिक विवाद जन्माउन खोजेको भन्दै संशोधन दर्ता गरेको चौधरीले बताउनुभयो। यता प्रमुख प्रतिपक्षी दल नेकपाले समेत नीति तथा कार्यक्रममाथि संशोधन दर्ता गराएको जनाएको छ। नेकपाका प्रमुख सचेतक सुन्दर विश्वकर्माले हिन्दीलाई सम्पर्क भाषा बनाउने सरकारको प्रस्तावसहित अन्य केही बुँदाहरूमा संशोधन दर्ता गरेको बताउनुभयो। चालु आर्थिक वर्षको करिब 1.5 महिना बाँकी रहँदा प्रदेश सरकारको विकास बजेट खर्च न्यून छ। प्रदेश 2 सरकारले अहिलेसम्म 9.28% मात्र विकास बजेट खर्च गरेको छ। प्रदेश सरकारले 29 अर्ब 78 करोड 69 लाख 38 हजार रुपियाँको बजेट ल्याएको थियो। जेठ दोस्रो सातासम्म 80 करोड 81 लाख 75 हजार 527 17 मात्र खर्च भएको छ। वैशाखसम्म प्रदेश सरकारले 1 अर्ब 39 करोड 74 लाख 26 हजार 17 बजेट खर्च भएको छ। पुँजीतर्फ 15 अर्ब 31 करोड 13 लाख 25 हजार र चालुतर्फ 14 अर्ब 47 करोड 56 लाख 13 हजार रुपियाँ विनियोजन गरेको थियो। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयले 55.83% बजेट खर्च गरिसकेको छ भने सबैभन्दा कम बजेट उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले 1.77% रकम खर्च गरेको छ। आर्थिक मामला तथा योजना मन्त्री विजय कुमार यादवले बजेट खर्च गर्न नसक्नुमा कर्मचारी अभाव प्रमुख कारक रहेको बताउँछन्। उहाँले बजेट कार्यान्वयन गर्ने प्रमुख समयमै कर्मचारी अभाव हुँदा बजेट फ्रिज हुने अवस्था देखिएको स्वीकार गर्नुभयो। सबैभन्दा बढी बजेट भौतिक पूर्वाधार विकास मन्त्रालयले 2.87% रकम मात्र खर्च गरेको छ। प्रदेश सरकारले सेवा सुविधा, सरकारी साधन खरिद, पूर्वाधार मर्मतमा 3.15% खर्च गरेको छ। सरकारले हालसम्म 30 करोड भन्दा बढी रकम गाडी खरिदमा खर्चेको छ। मन्त्रालय रहेको भवन मर्मत सम्भार, रङ्गरोगन, फर्निचर खरिद, मेसनरी उपकरण खरिद केही पुँजीगत खर्च भएका छन्। कोष तथा लेखा नियन्त्रक कार्यालयका प्रमुख विनोद गेलालले कतिपय मन्त्रालयबाट आर्थिक मसान्तमा खर्चको विवरण आउने गरेको कारण अहिलेसम्म यकिन विवरण आउन नसकेको बताउनुभयो। ज्ञानको अभाव विकास निर्माणको पूरा हुन नसकेको भौतिक पूर्वाधार विकास मन्त्री जितेन्द्र सोनल बताउँछन्। उहाँले भने, प्रदेश सरकारले सञ्चालन गरेको जनता आवास कार्यक्रमको बजेट समेत फ्रिज हुने अवस्था छ। प्रदेश 2 मा अहिले पनि कर्मचारीको अभाव छ। सर्वोच्च अदालतले करिब 14 वर्ष अघि जारी गरेको परमादेशलाई धनुषाको एभरेस्ट पेपर मिलले कार्यान्वयन नगर्दा सर्वसाधारणले झनै समस्या भोग्दै आएका छन्। जिल्लाको छिलेश्वरनाथ नगरपालिका महेन्द्रनगर स्थित एभरेस्ट पेपर मिलले जथाभावी निकासी गर्दै गरेको विषाक्त एवं फोहोर पानी रोक्न सर्वोच्च अदालतले 2061 साउन 12 गते परमादेश जारी गरेको थियो। तर सम्बन्धित निकायले अटेर गरेकोले कार्यान्वयन हुन सकेको छैन। मिलले सोडियमयुक्त विषाक्त र फोहोर पानी नदीमा जथाभावी मिसाएका कारण धनुषा महोत्तरी भारतीय सीमा क्षेत्रका सर्वसाधारण 3 दशकदेखि समस्या भोग्दै आएका छन्। सो पेपर मिल्सले फाल्ने गरेको विषाक्त र फोहोरयुक्त पानीका कारण धनुषा र महोत्तरी जिल्लाका कुटुमेश्वरी, औढी, दुधमती, बिघी नदी पूर्ण रूपमा दूषित भएका छन्। सो पानीका कारण गाई वस्तुसँगै मानिस समेत रोगको शिकार हुँदै आएका छन्। सो क्षेत्रका पानीको लेयर जमिन मुनिको पानी समेत विषाक्त भएको कारण चापाकलबाट इनार र नदीको पानी रंग कालो हुँदै गएको स्थानीयले गुनासो गरिरहेका छन्। सर्वोच्चको परमादेश जिल्ला प्रशासन कार्यालयले कार्यान्वयन गराउन सकेको छैन। बिघी नदीको पानी प्रयोग गर्दा त्यस नदी आसपासका स्थानीय विभिन्न प्रकृतिका रोग देखा पर्न थालेका छन्। एभरेस्ट पेपर मिल्सलाई उक्त परमादेश किन कार्यान्वयन भएन भन्ने जिज्ञासामा धनुषाका प्रमुख जिल्लाधिकारी प्रदीप राज कँडेलले भने आफूलाई यसबारेमा केही थाहा नभएको बताउनुभयो। उहाँले भने, अब फाइल हेर्छु अनि टिम बनाएर अनुगमन गरौँला। एभरेस्ट पेपर मिल विरुद्ध भएको सर्वोच्च अदालतको कार्यान्वयन गर्ने उहाँले विश्वास दिलाउनुभयो। महोत्तरीका प्रमुख जिल्लाधिकारी उमेश ढकालले भने यसबारेमा थाहा पाए पनि उद्योग धनुषामा पर्ने हुँदा धनुषाका प्रजिअलाई भन्न अनुरोध गर्नुभयो। पटक पटक यसबारे आवाज उठाउँदा पनि उद्योगले जिल्ला प्रशासन कार्यालय पदाधिकारीलाई मोटो रकम खुवाउन टार्दै आएको स्थानीयहरूको आरोप रहेको छ। लोकसेवा आयोगको विज्ञापन सच्याउन माग गर्दै राजपा समर्थित विद्यार्थी संगठनले राष्ट्रिय विद्यार्थी संघले जलेश्वर स्थित लोकसेवा आयोगको कार्यालय घेराउ गरेका छन्। विद्यार्थी संघका केन्द्रीय अध्यक्ष ज्ञानेन्द्र झा ज्ञानको अगुवाईमा बिहिबार 1 घण्टा कार्यालय घेराउ गर्दै धरनामा विद्यार्थीहरू बसेका थिए। लोकसेवा आयोगले अस्ति निकालेको विज्ञापनमा मधेसी, आदिवासी, जनजाति लगायतका आरक्षित कोटा काटेको भन्दै विद्यार्थीहरूले विरोध स्वरूप कार्यालय घेराउ गरेको नेता झाले जानकारी दिनुभयो। उहाँले लोकसेवा आयोगले सूचना नसच्याए कडा भन्दा कडा आन्दोलन गर्ने चेतावनी समेत दिए। संविधानको मूल मर्म विपरीत निकालिएको सूचना समयमै सुधार गरी प्रकाशन गर्न आग्रह समेत गरे। इलाका प्रहरी कार्यालय रामगोपालपुर महोत्तरीका इन्चार्ज सही राम बाबु प्रसाद यादव 5000 घुससहित पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग बर्दिवासका शाखा अधिकृत प्रकाश थापाको नेतृत्वको टोलीले उहाँलाई पक्राउ गरेको हो। पक्राउ कार्यालय परिसरबाट उनलाई रङ्गे हात पक्राउ गरिएको। भारतबाट भन्सार छली ल्याउने माल सामान लाइन मिलाइदिने उहाँले एक सेवाग्राहीसँग घुस लिएका हुन्। भारतबाट भन्सार छलेर ल्याइएको माल सामान गाउँ गाउँ पुर्याएको प्रहरीले मासिक रकम लिएर लाइन मिलाउँदै आएको तथ्य खुलेको छ। पर्सामा आगलागीबाट लाखौंको क्षति भएको छ। पर्साको सखुवा पर्सौनी गाउँपालिका 1 औढी निवासी पाण्डु अधिकारीको काठको दुई तल्ले कच्ची घरमा भएको आगलागीबाट 4 लाख बढीको क्षति भएको अस्थायी प्रहरी पोस्ट मनर्वा पर्साले जनाएको छ। बुधबार राति करिब 11:56 बजेतिर विद्युत सर्ट भई आगो लागि हुँदा अधिकारीको दुई तल्ले घर, घरभित्र रहेको अन्नपात, लत्ता कपडा, नगद गरगहना जलेर नष्ट हुँदा उक्त बराबरको क्षति भएको, मानवीय तथा चौपायाको क्षति नभएको जनाइएको छ। उक्त आगो स्थानीयवासी र प्रहरी र दमकलको सहयोगमा बिहिबार बिहान 2 बजे पूर्ण रूपमा नियन्त्रणमा आएको थियो। पर्सामा रहेको एसिया मेडिकल अस्पतालका सञ्चालकले स्थानीयको करोडौं रुपियाँ लिएर फरार भएका छन्। वीरगञ्ज महानगरपालिका 2 छपकैया स्थित एसिया मेडिकल अस्पतालका सञ्चालक सुरज सर्राफ स्थानीयको करिब 10 करोड लिएर भागेका हुन्। मंगलबार राति 11 बजे अस्पतालभित्र सम्पूर्ण उपकरण लगायत सामग्री समेत लिएर सर्राफ फरार भएका हुन्। सञ्चालक सर्राफले अस्पतालका गार्ड प्रभु हजरालाई आफ्नो घरमा बन्धक बनाए जस्तै राखेर 2 घण्टाभित्र अस्पतालको सम्पूर्ण सामग्री ओसार्न भ्याएका थिए। सर्राफले योजनाबद्ध तरिकाले एक सातासम्म बिरामी भर्ना नलिएका र भर्ना भएका बिरामीलाई डिस्चार्ज गरी ईदको पूर्व सन्ध्यामा अस्पतालका सम्पूर्ण कर्मचारीलाई बिदा दिएका थिए। जब म राति 11 बजेतिर अस्पताल पुगे त्यहाँ सम्पूर्ण सामान सञ्चालकले ओसारिसकेका थिए। नजिकैको सामुदायिक प्रहरी सेवा केन्द्र छपकैयालाई जानकारी गराउँदा समेत प्रहरीले चासो लिएन, हजराले भने। उनले रातिको समयमा अस्पतालको सबै मेसनरी सामान ट्रकमा लोड गरी भागेको अस्पताल कर्मचारीहरूले बताएका छन्। करिब एक दर्जन व्यक्तिहरूले अस्पतालभित्र रहेका अपरेसन थिएटर, भेन्टिलेटर, एनेस्थेसियाको machine, CC camera, computer lab लगायतका अन्य सामग्री ट्रकमा लोड गरी लगेको स्थानीय समीम अन्सारीले बताए। बुधबार घटनाबारे पर्सा प्रहरीलाई जानकारी गराएको थियो। त्यसपछि उनको खोजी कार्य भइरहेको पर्साका एसपी शोभेन्द्र सिंह राठौरले बताउनुभयो। उनले भने, हामी घटनाबारे लिखित जाहेरी आएका भए कुन मुद्दा हेर्ने हो त्यसमा हामी अनुसन्धान गर्थ्यौं। निज सराफले कर्मचारीहरूको 8 महिनाको तलब, चिकित्सकको 5 महिनाको तलब, घर भाडा, घरधनीको सापट्टि लिएर 15 लाख रुपियाँ समेत नतिरेको अस्पतालका म्यानेजर अर्जुन गुप्ताले बताउनुभयो। जिल्ला प्रहरी कार्यालय पर्साले दुईजना हुन्डी कारोबारीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बाराको सिमरा उपमहानगरपालिकाको पहाडी टोलका 22 वर्षीय रोशन शाह र भारत बिहारको मोतिहारी ग्राम पञ्चायतका 22 वर्षीय सौरभ कुमार रहेको जिल्ला प्रहरी कार्यालय पर्साका प्रमुख एसपी शोभेन्द्र सिंह राठौरले जानकारी दिनुभयो। हुन्डीको कारोबार हुँदैछ भन्ने गोप्य सूचनाको आधारमा खटिएको प्रहरी टोलीले वीरगञ्जको रजत जयन्ती चौकबाट उनीहरूलाई बुधबार पक्राउ गरेको हो। उनीहरूको साथबाट स्रोत नखुलेको 2,89,500 रुपियाँ र 2 थान मोबाइल बरामद भएको छ। यसबारे प्रहरीले अनुसन्धान सुरु गरेको जनाएको छ। जिल्ला प्रहरी कार्यालय बारा र इलाका प्रहरी कार्यालय जितपुरबाट खटिएको संयुक्त प्रहरी टोलीले चितुवाको छाला र दाँतसहित एकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बकैया मकवानपुर 32 वर्षीय सोमलाल गोले रहेको प्रहरीले जनाएको छ। चेक जाँच गर्ने क्रममा गोलेको शरीरबाट चिचुवाको रौँ सहितको सुकेको छाला एक थान र 4वटा दाँत फेला परेको जिल्ला प्रहरी कार्यालय बाराले जानकारी दिएको छ। मोरङको बुढी गंगा गाउँपालिका 2 मा रहेको एउटा साबुन उद्योगको गोदाममा घरमा बिहिबार दिउँसो आगलागी भएको छ। हिमगिरी सोप इन्डस्ट्री प्राली गोदाम घरमा आगलागी भएको मोरङ प्रहरीका प्रवक्ता डीएसपी घनश्याम श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार गोदाममा प्लास्टिकका खाली बोरा, साबुन प्याक गर्ने प्लास्टिक कार्टुन, साबुन बनाउन प्रयोग गरिने केमिकल राखिएको थियो। घामका कारण केमिकल तातिएर आगलागी भएको हुन सक्ने आशंका प्रहरीको छ। उद्योग सञ्चालकले आगलागीबाट 20 लाख बढीको क्षति भएको जानकारी गराएको प्रहरीले जानकारी दिएको छ। दमकल प्रहरी र स्थानीय बासिन्दाको सहयोगमा तात्काल नियन्त्रणमा लिन सकिएका कारण आगो अन्यत्र नफैलिएको डीएसपी श्रेष्ठले बताउनुभयो। सर्लाहीमा प्रतिबन्धित लागू औषध गाँजासहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा बाराको कोल्बी नगरपालिका 4 बस्ने 18 वर्षीय सबिन राणा भाट र सोही नगरपालिका बस्ने 23 को सबिन बस्नेत रहेका छन्। सर्लाहीको बागमती नगरपालिका 12 स्थित इलाका प्रहरी कार्यालय कर्मैया नजिकबाट नियन्त्रित लागू औषध नाइट्रोजेमपाम र सवारी साधन तथा पैदल यात्रुहरूलाई चेक जाँच गर्ने क्रममा पक्राउ गरिएको हो। उनीहरू सवार बा 24 प 5073 नम्बरको मोटरसाइकललाई रोकी तलासी गर्दा मोटरसाइकल चालक बस्नेतको साथबाट नियन्त्रित लागू औषध नाइट्रोजेम 40 ट्याब्लेट, प्रतिबन्धित लागू औषध गाँजा करिब 50 ग्राम र मोटरसाइकल पछाडि सवार रहेको राणा भाटको साथबाट नियन्त्रित लागू औषधको नाइट्रोजेमपाम 45 ट्याब्लेट फेला परी पक्राउ गरिएको सर्लाही प्रहरीले जनाएको छ। उदयपुरको उदयपुर गढी गाउँपालिका 7 कोल्टेबाट लागू औषधको कारोबार गर्ने 6 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय उदयपुरको टोलीले विशेष सुराकीको आधारमा पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय उदयपुरका डीएसपी हरिकृष्ण केसीले बिक्री वितरण भइरहेको भन्ने गोप्य सूचनाको आधारमा 1 किलो गाँजासहित रौतामाई गाउँपालिका 7 बस्ने 22 वर्षको युवक युवराज मगर सहित 6 जनालाई पक्राउ गरिएको जानकारी दिनुभयो। जम्मा 6 जना पक्राउ गरेका छौँ, उहाँले भन्नुभयो। 2 जना चाहिँ गाँजा कारोबार हुन भन्ने जानकारी आएको छ। अन्य 4 जनाको बारेमा अनुसन्धान भइरहेको छ। युवराज बाहेक सबैको नाम गोप्य राखेर अनुसन्धान सुरु गरेको प्रहरीले जनाएको छ। सर्लाहीमा कर्मचारी समायोजनपछि कार्यक्षेत्रमा खटिएका कर्मचारीलाई बसेर काम गर्ने कार्यकक्ष नहुँदा स्थानीय तहको सेवा प्रभावित हुन थालेको छ। 20 स्थानीय तह रहेको जिल्लामा पर्याप्त कार्यकक्ष नहुँदा सेवा प्रवाह गर्न समस्या परेको कर्मचारीहरूको भनाइ छ। साबिक गाविस भवनलाई पालिकाको कार्यालयमा रूपान्तरण गरेपछि सेवा लिन आउने गरेको सेवाग्राहीलाई सेवा प्रवाह गर्न मुस्किल पर्ने गरेको कर्मचारीहरूले गुनासो गरेका छन्। स्थानीय तहमा आर्थिक वर्षको अन्त्यतिर विकास निर्माणका काम गरेका उपभोक्ता समितिका पदाधिकारी र कर्मचारीहरू भुक्तानीको लागि कार्यालयमा आउँदा भिडभाड देखिने गरेको छ। हरिपुर नगरपालिका कम्प्युटर प्रविधिक आनन्द मैलाली भन्छन्, सबै शाखा एउटै कक्षमा भएकोले सेवाग्राही अलमलमा पर्ने र हामी पनि हो हल्ला भिडको कारण समस्या पर्ने गरेका छौँ। साघुरो ठाउँमा बसेर काम गर्न धेरै समस्या छ। कार्यकक्षको अभावमा समायोजनपछि नगरपालिकामा आइपुगेका कर्मचारीलाई व्यवस्थापन गर्न निकै समस्या परेको नगर प्रमुख जमरुद्दिन मन्सुरले बताउनुभयो। त्यसैगरी बरहथवा नगरपालिका, हरिवन नगरपालिका, लालबन्दी नगरपालिका, ईश्वरपुर नगरपालिकामा पनि कार्यकक्षको अभावमा सेवा प्रभावित भएका छन्। ती नगरपालिकाले पनि पुरानै गाविस भवनलाई स्तर उन्नति गरी पालिकाको कार्यालय स्थापना गरिएका हुन्। यसैगरी बरहथवा नगरपालिकाको पुरानो गाविस भवनलाई स्तर उन्नति गरी नगरपालिका भवन कायम गरिएको छ। 18 वडा रहेको नगरपालिकामा हरेक दिन सेवा लिन आउने सेवाग्राहीको भिडभाडले कर्मचारी पनि अलमलमा पर्ने गरेका छन्। हरिवन नगरपालिका र ईश्वरपुर नगरपालिकाको नयाँ भवन निर्माण हुँदै गरेको छ भने लालबन्दी नगरपालिकाको भवन निर्माणको काम अल्पत्र परेको छ। सरकारले आगामी आर्थिक वर्षको बजेट संविधानले आत्मसात गरेको समाजवादको लक्ष्यलाई पूरा गर्ने गरी बजेट विनियोजन गरिएको प्रश्न पारेको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा सांसदले उठाएको प्रश्नको जवाबमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले संविधानले प्रदत्त गरेको मूल्य मान्यतालाई बजेटले सम्बोधन गरेको बताउँदै वित्तीय संघीयता कार्यान्वयनको काम जारी रहेकोले केही विषयमा कमजोरी भएको देख्न सक्ने बताउनुभयो। राष्ट्रिय पुनर्निर्माण, राष्ट्रिय गौरव योजना विगतमा बहुवर्षीय ठेक्कामा बन्दोबस्त भएका योजनामा रु 8 खर्ब बजेट संघको अनिवार्य दायित्व भएको भन्दै उहाँले ती दायित्वलाई बजेटमा आत्मसात गरिएको बताउनुभयो। सबै चालु खर्च चालु खर्च होइन भन्दै उहाँले ती पुँजीगत खर्च नै भएको प्रश्न पार्नुभयो। उहाँले सामाजिक सुरक्षा भत्ताका विषयमा अनावश्यक बहस गरिएको भन्दै अर्थमन्त्रीले नेपालको औसत आयुलाई ध्यानमा राखेर ज्येष्ठ नागरिक भत्तालाई व्यवस्थित गरिएको बताउनुभयो। आगामी आर्थिक वर्षमा तोकिएको 8.5% आर्थिक वृद्धि हुने लक्ष्य व्यावहारिक छ भन्दै उहाँले सङ्घ, प्रदेश र स्थानीय तहले गर्ने खर्चको अपेक्षित लक्ष्य हासिल हुने बताउनुभयो। ठूला भौतिक पूर्वाधारको विकासको गति बढ्दा त्यसले श्रम बजारमा समेत प्रभाव पर्ने उहाँको भनाइ थियो।
नेपाल सरकारले ध्यान दिने नै छ। त्यसै गरी एयरपोर्टको सन्दर्भमा बजेटको कुराहरू गर्नुभएको छ। सम्पूर्ण कार्यक्रमको बजेटको बारेमा मन्त्रालयगत छलफलमा यी सबै कुराहरू आउँछन् नै। त्यसमाथि नागरिक उड्डयन प्राधिकरणले गर्ने कतिपय निर्माणको कामहरू त्यो नागरिक उड्डयन प्राधिकरणको कार्यक्रममा हुन्छ। जसरी विद्युत प्राधिकरणले गर्ने कतिपय कार्यक्रमहरू उसको कार्यक्रममा हुन्छ। त्यसो भएको हुनाले बजेटको मूल पुस्तिकामा यी कुराहरू नभेटिन सक्छ, तर मन्त्रालयगत कार्यक्रमहरूमा यी कुराहरू हुन्छन्। मन्त्रालयगत रूप छलफल भएको बेला यी सबै कुराहरू आउने नै छन्। अब जुट मिलको पनि प्रसङ्ग उठाउनुभयो। जुट मिल लामो समयदेखि एउटा बिरामी अवस्थामा छ, त्यसलाई हामीले रिभाइभ गर्ने भनेर एउटा भावनात्मक रूपमा कुरा पनि गरेका छौँ र त्यसको सम्भाव्यताको पाटो फेरि अर्कै पनि छ। यसमा हामी थप छलफल गरेर एक प्रकारले भन्ने हो भने रुग्ण उद्योगहरूलाई कसरी व्यवस्थित गर्ने भन्ने बारेमा सरकारले सोची पनि राखेको छ। त्यति मात्रै होइन, निजीकरण गरिएर निजीकरण सफल नभएका कतिपय उद्योगहरू अथवा निजीकरण गर्दाखेरि राज्य ठगिएका कतिपय व्यवसाय उद्योगहरू पनि हामीले पुनर्मूल्याङ्कन गर्दैछौँ। त्यसमा कतिपय ठाउँमा कानुनी अडचन छन्। कानुनी रूपमा सरकार अथवा राज्य चुकिसकेको अवस्थामा हामीले सबै कुराहरूलाई राज्यले त्यसरी फर्काउन सक्दैन। राष्ट्रियकरण गर्ने सन्दर्भ पनि त्यो होइन। तर जहाँ हामीले त्यस्तो शर्त पालना नगरिकन उद्योगहरू सञ्चालन गर्न जसलाई हामीले हस्तान्तरण गरेका छौँ, त्यस्ता उद्योगहरूको बारेमा सरकारले पुनर्विचार गर्छ नै।
उहाँले नेपाल भ्रमण वर्षको कार्यक्रम अगाडि बढाउँदा सेवाको निर्यातबाट व्यापार घाटा घटाउन सकिने अर्थमन्त्रीको जोड थियो। सरकारले सन् 2020लाई नेपाल भ्रमण वर्षको रूपमा अगाडि बढाउने र 20 लाख पर्यटक भित्र्याउने लक्ष्य राखेको छ। आगामी आर्थिक वर्षको बजेटले धेरैलाई खुसी पारेको र कमैलाई मात्र बेखुसी बनाएको भन्दै उहाँले अर्को आर्थिक वर्षको बजेटमा सबैलाई खुसी तुल्याउने गरी बजेट आउने विश्वास दिलाउनुभयो। प्रतिनिधि सभाले विनियोजन विधेयक 2076लाई विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत गरेको छ। बुधबार बसेको बैठकमा अर्थमन्त्री युवराज खतिवड़ाले उक्त विधेयक प्रस्तुत गर्नुभएको थियो। सो विधेयकमाथि यही जेठ 27 गतेदेखि आगामी असार 6 गतेसम्म छलफल हुनेछ। सभामुख कृष्णबहादुर महराले दलीय प्रतिनिधित्वका आधारमा छलफल हुने जानकारी दिनुभयो। यसअघि मन्त्री खतिवड़ाले विनियोजन विधेयक 2076, राष्ट्र ऋण उठाउने विधेयक 2076 र ऋण तथा जमानत 23औं संशोधन विधेयक 2076 प्रस्तुत गर्नुभएको थियो। प्रतिनिधि सभाको अर्को बैठक यही जेठ 27 गते 11 बजे बस्नेछ। भक्तपुरको दुधपाटीबाट तीव्र गतिमा सल्लाघारीतर्फ आइरहेको बा 14 प 6329 नम्बरको स्कर्पियो दुर्घटना हुँदा 4 जना घाइते भएका छन्। तीव्र गतिमा सल्लाघारीतर्फ आइरहेको बा 14 प 6329 नम्बरको स्कर्पियो भक्तपुरको सैनिक आवासीय महाविद्यालय अगाडि बिहान करिब 3 बजे सडक किनारको रुखमा ठोकिएर दुर्घटना हुँदा 4 जना घाइते भएका हुन्। दुर्घटनामा गुल्मी तमघास घर 6 घर भई हाल नयाँ बानेश्वर बस्ने 23 वर्षीय गाडी चालक राजन कुँवर, गुल्मी नै घर भई हाल कोटेश्वर बस्ने 24 वर्षीय शिवकुमार बस्नेत, 20 वर्षीय शशि खत्री र 20 वर्षीय अमन केसी घाइते भएको महानगरीय प्रहरी परिसर भक्तपुरले जानकारी दिएको छ। घाइते अमन केसी र शिवकुमार बस्नेतलाई भैँसेपाटी स्थित मेडिसिटी अस्पताल रेफर गरिएको छ भने ऋषि खत्री र राजन कुमारको भक्तपुर अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। घटना लगत्तै सैनिक आवासीय माविका सैनिक प्रहरी स्थानीय र घाइतेको उद्धार गरेका थिए। अत्याधिक तीव्र गतिमा हुक्किएको उक्त स्कर्पियोले सल्लाघारीबाट दुधपाटीतर्फ आउँदै गरेको बा 2 ज 2789 नम्बरको ट्याक्सीलाई समेत ठक्कर दिँदा ट्याक्सीको अगाडि भाग सामान्य क्षति भएको प्रहरी परिसर भक्तपुरको भनाइ छ। मेरो रगत कसैको जीवन भन्ने नारा सहित नेपाली काङ्ग्रेसले बिहिबार काठमाडौँमा रक्तदान कार्यक्रमको आयोजना गरेको छ। राष्ट्रिय जागरण अभियान अन्तर्गत काठमाडौँ अस्पतालमा रक्तदान अभाव हुन नदिने उद्देश्यले रक्तदान गरिएको हो। जागरण अभियान अन्तर्गत काङ्ग्रेसले प्रत्येक महिना रक्तदान कार्यक्रमको आयोजना गर्दै आएको छ। काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले बजारमा रगतको अभाव बढ्दै गएको कारण सबै मिलेर रगतको अभाव हुन नदिन रक्तदान आयोजना गरिएको बताउनुभयो।
यस क्रममा काठमाडौँमा रहेको नेपाली कङ्ग्रेस पार्टीको जिल्लाका सम्पर्क समितिहरूका साथीहरूले के अठोट गर्नुभयो भने जागरण अभियानको क्रममा हामी सङ्गठित रूपमा चाहिँ एउटा नवीन अभियानलाई गाँस्छौँ र जागरण अभियान टुङ्गिँदै गर्दाखेरि रक्तदानको कार्यक्रम गर्छौँ र त्यो रक्तदान कार्यक्रम केवल रक्तदानका रूपमा मात्रै हुने छैन, एक दिनको कार्यक्रम हुने फेरि त्यसपछि नहुने हुने छैन। हरेक महिनाको अन्तिम शनिबारका दिन रक्तदान नियमित रूपमा आजबाट प्रारम्भ भएको छ। जागरण अभियानसँगै उहाँहरूले सुरु गर्नुभएको छ। उहाँहरूको नेतृत्व उहाँहरूको सम्पर्क समितिको साथीहरू हुनुहुन्छ। अहिले भक्ति भट्टराईजी ताप्लेजुङको सम्पर्क समिति।
कार्यक्रममा काङ्ग्रेसका नेता, भातृ तथा शुभेच्छुक सङ्घ संस्थाका प्रतिनिधि र सर्वसाधारणले रक्तदान गरेका छन्। ललितपुरको कुमारीपाटी स्थित मेगा नेसनल कलेजको आयोजनामा यही जेठ 25 र 26 गते काठमाडौँमा व्यवस्थापन र प्रविधिमा देखिएका सम्भावना र चुनौतीबारे अन्तर्राष्ट्रिय शैक्षिक सम्मेलन आयोजना गरिने भएको छ। मेगा नेसनल कलेजले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन आयोजना गरी सो कुरा जानकारी दिएको हो। कलेजका क्याम्पस प्रमुख घनश्याम प्रसाद शाहले अन्तर्राष्ट्रिय शैक्षिक सम्मेलन विद्यार्थीहरूको लागि उपयोगी हुने बताउनुभयो। यही जेठ 25 र 26 गते कलेज परिसरमा चल्ने सम्मेलनमा 2200 विद्यार्थी सहभागी हुने जानकारी दिनुभयो। सम्मेलनमा अमेरिका, जर्मन, बेलायत, भारत, चीन, कोलम्बिया, फ्रान्स लगायत राष्ट्रका प्रतिष्ठित प्राध्यापक र अध्येताहरूको पनि सहभागिता हुनेछ। व्यवस्थापन र प्रविधिको क्षेत्रमा संसारभर भएका अभ्यासका बारेमा जानकारी लिन, नेपालको अनुभव आदान प्रदान गर्न तथा व्यवस्थापनमा रुचि रहेको विद्यार्थीहरूको जिज्ञासा सम्बोधन गर्न सम्मेलन उपलब्धिपूर्ण हुने विश्वास रहेको क्याम्पस प्रमुख शाहको भनाइ छ।
गर्ने हो भने अब राष्ट्र ब्याङ्कले के भन्छ भने अब तपाईँहरू मर्जरमा जानु, सानोतिनो पुँजीमा नबस्नुहोस् है भन्ने हिसाबले अब मर्जरमा एक्विजिसनमा जानु पर्यो। त्यो हिसाबले अब के छ भने म्यानेजमेन्टको दरिलो आवश्यकता छ। यसको साथसाथ अब वर्कफोर्स डाइभर्सिटीका कुराहरू छन्। अब सबै जति पनि इम्प्लोइहरू छन् सबै एक खालका छैन, एक रासका छैनन्, सबैलाई मिलाएर हामी हिँड्नुपर्ने हुन्छन्। यसका साथसाथ अब क्वालिटी कन्सियसनेस बढ्दैछन्। मान्छेले के छ भने ब्रान्डमा चल्न थालिसक्यो। अब क्वालिटीका कुराहरू भएन भने अब मार्केटमा बिक्री हुन सकिँदैन। त्यो हिसाबले अब म्यानेजमेन्टको आवश्यकता छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्रिभुवन विश्वविद्यालय सेवा आयोगले लिएको परीक्षाको अन्तिम नतिजा प्रकाशन नगर्न पत्राचार गरेको छ। सेवा आयोगले लिएको परीक्षा पारदर्शी नभएको उजुरीपछि अख्तियारले अन्तिम नतिजा सार्वजनिक नगर्न त्रिभुवन विश्वविद्यालयलाई पत्राचार गरेको हो। अख्तियारका प्रवक्ता प्रदीप कोइरालाले भने, यो विषयमा हामीले उच्च प्राथमिकताका साथ अनुसन्धान गरिरहेका छौँ। तात्कालका लागि अन्तिम नतिजा सार्वजनिक नगर्न पत्राचार गरेका छौँ। यदि परीक्षामा अनियमितता ठहरिए परीक्षाका सबै प्रक्रिया रद्द हुनेछ। त्रिवी सेवा आयोगले आर्थिक वर्ष 2073-74 मा विभिन्न प्रशासनिक पदमा 170 जनाका लागि खुला आवेदन माग गरेको थियो। प्रहरीको खोजी सूचीमा रहेको गुण्डा नाइके राधे भन्ने राधा कृष्ण भण्डारी हतियारसहित पक्राउ परेका छन्। मुन्हा बुधबार साँझ धादिङको गजुरी गाउँपालिका 2 मलेखुबाट पक्राउ परेका हुन्। प्रहरीका अनुसार राधेले तल्लीतर्फ जाने बाटोमा स्थानीयवासीलाई हतियार देखाउँदै धम्काएको सूचना पाएपछि प्रहरीले उनलाई पक्राउ गरेको हो। पक्राउको क्रममा उनले प्रहरीमाथि पनि आक्रमणको प्रयास गरेका थिए। आक्रमणबाट प्रहरीको गाडीमा समेत क्षति पुगेको प्रहरीले जनाएको छ। नेपाली काङ्ग्रेस तरुण दलको जिल्ला उपाध्यक्ष समेत रहेका भण्डारी गुण्डागर्दीमा संलग्न रहँदै आएका छन्। मेची नगरपालिका 12 स्थित हर्डिया खोलामा निर्माणाधीन पक्की पुल ढलान गर्दा गर्दै भत्किएको छ। 2 वर्षमा निर्माण सक्ने गरी 2067 सालमा भएको पुल निर्माण धकेलिँदा 9 वर्षसम्म धकेल्दा समेत ढलानकै क्रममा भत्किएको हो। ठेकेदारको गुणस्तरहीन निर्माण सामग्री प्रयोग गरेको र अनुगमनमा खटिएका सरकारी प्राविधिकले छुट दिँदा पुल नबन्दै भत्किएको स्थानीयको आरोप छ। स्थानीय समेत रहेका सुपरभाइजर खगेन्द्र विष्टले आइतबार ढलानको क्रममा रेडी मिक्सरले मसाला खन्याउँदै गर्दा फ्रेमिङ भत्किएको बताउनुभयो। तर पुलको पिलरमा समेत बाहिरबाट फलाम देखिएकोले गुणस्तरहीन काम भएको स्थानीय बताउँछन्। 5 करोड 87 लाख मैनाचुली र लामा निर्माण कम्पनीको ठेक्का पाएको पुलको 4 पटकको म्याद थपिएको थियो। अब एक वर्ष फेरि थपिने पक्का भएको छ। निर्माण कम्पनी मैनाचुलीका सञ्चालक मदन अधिकारी प्रधानमन्त्री केपी शर्मा ओली निकटका व्यक्ति मानिन्छ। अब आर्थिक समाचार। प्रतिपक्षी दलका सांसदहरूले विकास खर्च गर्न नसक्ने बजेटले आर्थिक समृद्धि ल्याउने टिप्पणी गरेका नल्याउने टिप्पणी गरेका छन् भने सत्तापक्ष सांसदहरूले कृषि, पर्यटन, ऊर्जा, शिक्षा र स्वास्थ्यमा बजेट वृद्धि हुनु सकारात्मक रहेको बताएका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा आर्थिक वर्ष 2076-77 राजस्व र व्ययको वार्षिक अनुमानमाथिको छलफल भाग लिँदै प्रतिपक्षी सांसदले बजेटको बचाउ गरेका हुन् भने प्रतिपक्षी सत्तापक्ष सांसदले बजेटको बचाउ गरेका हुन् भने प्रतिपक्षी सांसदले बजेटको विरोध गरेका हुन्। छलफलमा भाग लिँदै नेकपा सोमप्रसाद पाण्डेले आर्थिक समृद्धिको ढोका खुलाउने बजेट आएको र यसले पूर्वाधार विकास र सामाजिक सुरक्षामा विशेष जोड दिएको बताउनुभयो। उहाँले कृषि, पर्यटन, ऊर्जा, शिक्षा र स्वास्थ्यमा बजेट वृद्धि हुनु सकारात्मक रहेको टिप्पणी गर्दै बजेट कार्यान्वयनमुखी रहेको बताउनुभयो। सांसद जनार्दन शर्माले चालु खर्च बढिरहने र पुँजीगत खर्च हुँदै नहुने प्रवृत्ति हटाउनु पर्नेमा जोड दिनुभयो। काङ्ग्रेसका प्रमुख सचेतक बालकृष्ण खानले बजेट कागजको घोडा जस्तो भएको टिप्पणी गर्दै विकास खर्च गर्न नसक्ने बजेटले आर्थिक समृद्धि नल्याउने बताउनुभयो। काङ्ग्रेसकै प्रकाशमान सिंहले केन्द्रीकृत एकात्मक मानसिकताबाट सरकारले बजेट ल्याएको आरोप लगाउँदै यो संघीयता विरोधी रहेको टिप्पणी गर्नुभयो।
आफ्नो माटो बनाऊ आफ्नो देश भनेर यसैमा केन्द्रित रहेर यो बजेट ल्याइएको छ। अनुभूति भएकै कुरा हो, जानकारी भएकै कुरा हो। जबसम्म मुलुक समृद्ध हुँदैन तबसम्म हामीले संविधानमा गरेका मौलिक हकका व्यवस्थालाई पूर्ण रूपता दिन सक्दैनौँ।
एउटा सकारात्मक कुराहरू हुन्, यी सकारात्मक कुरा सकारात्मक रूपले लिनुपर्दछ। यहाँ एउटा अर्को कुरा पनि म यहाँ राख्न चाहन्छु। एउटा हामी परम्परागत रूपमा, यान्त्रिक रूपमा हामी प्रतिपक्ष र सत्ता पक्षका नाममा सत्ता पक्षले गल्ती हुँदा पनि समर्थन गर्नुपर्ने, प्रतिपक्षले गलत सही हुँदा पनि विरोध गर्नुपर्ने यो परम्पराले राष्ट्र बन्दैन। राष्ट्र बनाउने हो भने गलतलाई गलत भन्नुपर्छ, सहीलाई सही भन्नुपर्छ, अन्यथा यो कोही प्रतिपक्ष र सत्ता पक्षको प्रश्न पनि होइन।
उनीहरूलाई विकासका प्रतिको भरोसा किन गर्न सकेका छैनौँ हामीले? उनीहरूलाई हाम्रा सीमित स्रोत र साधनमा पनि पर्याप्त चाहिने स्रोत साधन जुटाउने प्रतिबद्धता हामी किन गर्न चाहँदैनौँ? त्यतापट्टि गम्भीरतापूर्वक ध्यान जाओस् भन्ने म सम्मान्य सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु।
कुरा परिचय उहाँ यो चाहिँ बजेटकै त्यसबाट चाहिँ हामीले चाहिँ यसलाई चाहिँ सजिलैसँग चाहिँ अनुमान चाहिँ हामी चाहिँ गर्न सक्छौँ। अर्को कुरा यो बजेटको चाहिँ कस्तो छ भन्दाखेरि सरसर्ती हेर्दाखेरि यो कस्तो भन्दाखेरि यो चाहिँ अहिले चाहिँ संहिता चाहिँ अब चाहिँ लागू भइसकेको छ, तर चाहिँ अहिलेको यो चाहिँ मजबुत सरकारको अहिले चाहिँ मनस्थिति कस्तो छ भन्दाखेरि त्यही पुरानो यो चाहिँ त्यत्रो आन्दोलन गरेर चाहिँ जुन संहितामा चाहिँ गइसकेको व्यवस्थालाई यो केन्द्रीकृत एकात्मक व्यवस्थाकै मनस्थितिबाट यो बजेट चाहिँ प्रस्तुत भएको चाहिँ यहाँ चाहिँ देखिन्छ। किन भन्दाखेरि सरसर्ती हेर्दाखेरि गएको चाहिँ त्यसमा यो चालु वर्ष भनौँ या 75-76 मा चाहिँ यो के सङ्घीय सरकारले यो प्रान्तीय सरकार र चाहिँ स्थानीय सरकारहरूलाई कतिको दिएको थियो त भन्दाखेरि 33.7%।
काङ्ग्रेसकै सीतादेवी यादवले संघमा 80 तथा प्रदेश र स्थानीय तहमा 20% मात्र बजेट विनियोजन हुनु आपत्तिजनक रहेको टिप्पणी गर्दै बुढी गण्डकीको जलविद्युत आयोजनाका लागि बजेट किन विनियोजित भनी प्रश्न गर्नुभयो। राष्ट्रिय जनता पार्टीकी चन्दा चौधरीले स्थानीय र प्रदेशलाई कम बजेट विनियोजन भएको भनी आपत्ति जनाउँदै मटिहानी मठ संरक्षणमा बजेट नआएकोमा गुनासो गर्नुभयो। विश्व बैंकले चालु आर्थिक वर्ष 2019 मा नेपालमा 7.1% को आर्थिक वृद्धि हुने प्रक्षेपण गरेको छ। बिहिबार काठमाडौँमा एक कार्यक्रम बीच प्रतिवेदन सार्वजनिक गर्दै नेपालको सेवा क्षेत्रमा मात्रै 7.5% ले विस्तार हुने भन्दै विश्व बैंकले खुद्रा व्यापार, होटल र रेस्टुरेन्ट लगायतका उपक्षेत्रमा पनि प्रगति भएको जनाएको छ। त्यस्तै रेमिटान्सको वृद्धिले निजी उपभोगमा पनि वृद्धि गरेको बैंकले बताएको छ। निजी लगानी र उपभोग बढ्नुले नै 7 अङ्क माथिको आर्थिक वृद्धिको मुख्य भूमिका खेलेको विश्व बैंकको निष्कर्ष। विश्व बैंकले यो वर्ष 4.1% को मूल्य वृद्धि हुने बताएको छ। त्यस्तै पर्यटन आगमन बढेको र त्यसले पनि सेवा क्षेत्रको विस्तारमा योगदान दिएको विश्व बैंकले जनाएको छ। कृषि क्षेत्रमा मात्रै 5% वृद्धि देखिने भन्दै विश्व बैंकले 30 वर्षको औसत 3.1% भन्दा उच्च भएको बताएको छ। प्रतिवेदन सार्वजनिक गर्दै अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले प्रतिवेदनले औल्याएको सुझाव र प्रक्षेपणको स्वागत गर्दै संघीयता संस्थागत गर्न चुनौती रहेको बताउनुभयो। उहाँले उच्च अङ्कको आर्थिक वृद्धि हासिल गर्न स्वदेशी एवं विदेशी लगानीकर्तालाई आकर्षित गर्ने नीतिगत सुधार गर्दै आएको बताउनुभयो।
Institutionalization of federalism with good fiscal discipline and then also ensuring the effective service delivery with the resources we allocate to all the levels of the governments. That's the key challenge. And also mobilizing domestic resources to meet our growing expenditure need. So when it comes to mobilizing domestic resources, we are in a big transition. We are substituting imports with our domestic industrial production, like in the construction materials, like in several consumption goods. And we are also discouraging imports of luxurious goods, like the luxurious automobiles. And we are also reducing the import of petroleum, because we do have our own alternative energy source, electricity. The major sources of revenue are shrinking.
त्यस्तै बढ्दो व्यापारीकरण, मल र बिउको सहज उपलब्धता, सिँचाइ पूर्वाधारको विस्तारले कृषि क्षेत्रको विस्तार गर्न सहयोग पुगेको विश्व बैंकको प्रतिवेदनमा उल्लेख छ। दूरसञ्चार सेवा प्रदायक एनसेलले मोबाइल सेवा सञ्चालन अनुमति पत्र लाइसेन्स नवीकरण बापत 4 अर्ब रुपियाँ नियमनकारी निकाय नेपाल दूरसञ्चार प्राधिकरणलाई भुक्तानी गरेको छ। एनसेलले केही दिनअघि नवीकरण शुल्कको पहिलो किस्ता स्वरूप 4 अर्ब रुपियाँ दाखिला गरेको प्राधिकरणका प्रवक्ता सन्दीप अधिकारीले जानकारी दिनुभयो। केही दिनअघि बसेको मन्त्री परिषद बैठकले नेपाल टेलिकमले मोबाइल लाइसेन्सको दोस्रो नवीकरण शुल्क 20 अर्ब रुपियाँ हुने र त्यो रकम 5 किस्तामा तिर्नुपर्ने निर्णय गरेको थियो। यही निर्णय अनुसार निजी क्षेत्रको दूरसञ्चार सेवा प्रदायक एनसेलले पहिलो किस्ता रकम दाखिला गरेको हो।
जेठ 16 गते संचार मन्त्री गोकुल बास्कोटाले सरकारका निर्णय सार्वजनिक गर्दै टेलिकमले तिर्नुपर्ने शुल्क र निर्धारित किस्ताबारे जानकारी गराएका थिए। नेपाल दूरसञ्चार प्राधिकरणले चैतमा टेलिकमले नवीकरण दस्तुर बापत 20 अर्ब रुपियाँ तिर्नुपर्ने निर्णय गरेको थियो। यसैलाई आधार मानेर टेलिकमभन्दा छिटो एनसेलले पहिलो किस्ता रकम बुझाएको। कुल तिर्नुपर्ने 20 अर्ब रुपियाँ मध्ये अबको प्रत्येक वर्ष 4-4 अर्ब रुपियाँका दरले तिर्नुपर्नेछ। अब प्रत्येक आर्थिक वर्ष सकिन अघि किस्ता बुझाउँदै जानुपर्छ, अधिकारीले भने। नेपाल आयल निगमले पेट्रोलियमको मूल्य घटाएको छ। नेपाल आयल निगमले प्रेस विज्ञप्ति सार्वजनिक गर्दै पेट्रोलियमको मूल्य 1 रुपियाँ प्रति लिटर घटाएको जानकारी गराएको छ। नेपाल आयल निगमका उपनिर्देशक विनित मणि उपाध्यायका अनुसार बुधबार राति 12 बजेदेखि पेट्रोलियम साबिकको मूल्यमा 1 रुपियाँ घटाइनेछ। घटेको मूल्य अनुसार काठमाडौँको थानकोट डिपोको 15 किलोमिटर परिसरसम्म पेट्रोलियमको नयाँ खुद्रा बिक्री मूल्य 110 रुपियाँ प्रति लिटर कायम भएको निगमले जनाएको छ। डिजल, मट्टीतेल र खाना पकाउने एलपी ग्यास मूल्य भने यथावत रहेको निगमले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। चिनिया राष्ट्रपति सी जिनपिङले बेस्ट फ्रेन्ड रुस भन्दै रुसी राष्ट्रपति भ्लादिमिर पुतिनको प्रशंसा गरेका छन्। 3 दिने भ्रमणका क्रममा मस्को पुगेका जिनपिङले रुसी समकक्षीको उच्च प्रशंसा गरेका हुन्। उनले पुटिनसँग व्यापार र आपसी सम्बन्धबारे छलफल गरे। चीन र रुस बीचको एक व्यापार सम्झौतामा हस्ताक्षर पनि भएको छ। हस्ताक्षर कार्यक्रम पश्चात भएको पत्रकार सम्मेलनमा जिनपिङले गहिरो व्यक्तिगत मित्रता रही आएको भन्दै पुटिनको प्रशंसा गरेका हुन्। गएको 6 वर्षमा हामी झन्डै 30 पटक भेट्यौँ, जिनपिङले भने। रुसमै सर्वाधिक भ्रमण गरेको देश हो र पुटिन मेरो निकटका मित्र हुन्, पुटिनले भने। पुटिनले होमा हो थपे। उनले भने, रुस र चीनको सम्बन्ध नयाँ उचाइमा पुगेको बताउन पाउँदा मलाई खुसी लागेको छ। सम्बन्धलाई विश्व स्तरको साझेदारी वा रणनीति सम्बन्ध हो। अमेरिकासँग तिक्तता बढिरहेको बेला जिनपिङ रुस भ्रमणमा निस्किएका हुन्। अब खेलकुद समाचार। विभागीय टिम नेपाल पुलिस क्लब र एपीएफ क्लब समूह विजेता बन्दै चौथो संस्करण प्रधान सेनापति राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेका छन्। लगनखेल स्थित सैनिक शारीरिक तालिम तथा खेलकुद केन्द्रमा बिहिबार भएको लिग चरणको अन्तिम खेलमा पुलिसले प्रदेश नम्बर 3 लाई 3-0 को सोझो सेटमा पराजित गर्यो। लिग चरणमा अपराजित पुलिसले प्रदेश 3 लाई 25-14, 25-20 र 25-18 को सेटमा पाखा लगायो। जितसँगै समूह खबाट पुलिसले 4 खेलबाट 12 अङ्क जोड्यो र समूह विजेता बन्दै अन्तिम 4को यात्रा तय गर्यो। प्रदेश 3 प्रतियोगिताबाट बाहिरिएको छ। यस समूहबाट गण्डकी प्रदेश उपविजेता बन्दै सेमी फाइनलमा पुग्न सफल भयो। गण्डकीले 4 खेलबाट 9 अङ्क जोड्यो। त्यस्तै बिहिबार नै भएको खेलमा एपीएफले प्रदेश 1लाई 3-0 को सोझो सेटमा पराजित गर्यो र समूह कबाट समूह विजेता बन्दै सेमी फाइनलमा स्थान बनायो। त्यस्तै लिग चरणमा अपराजित एपीएफले प्रदेश 1लाई 25-14, 25-16, 25-16 को सेटमा पराजित गर्यो। जितसँगै एपीएफले 4 खेलमा 12 अङ्क जोड्यो। प्रदेश 1 भने प्रतियोगिताबाट बाहिरिएको छ। यस समूहबाट आयोजक त्रिभुवन आर्मी क्लब उपसमूह उपविजेता बन्दै सेमी फाइनलमा पुग्न सफल भयो। आर्मीले 4 खेलमा 9 अङ्क जोडेको छ। यो सँगै प्रतियोगिताको सेमी फाइनलमा समीकरण समेत पुगेको छ। अब सेमी फाइनलमा पुलिसले साबिकको विजेता आर्मीसँग खेल्नेछ। त्यस्तै एपीएफले गण्डकी प्रदेशसँग खेल्नेछ। सेमी फाइनल खेल शुक्रबार हुनेछ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।